Alright guys, welcome back to my channel. आजको भिडियोमा चाहिँ हामी फुटबल ट्रान्सफरको बारेमा कुरा गर्नेछौँ, जहाँ चाहिँ दिनै पछि नयाँ नयाँ रुमर्स र न्युजहरू आइरहन्छ र त्यसैले चाहिँ यो भिडियोमा हामी कन्फर्म ट्रान्सफर र हाई पोसिबल ट्रान्सफरको बारेमा मात्र कुरा गर्नेछौँ र त्यसको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र सुरुवात गरौँ एन्ड्रिकको लोन डिलबाट। र यो डिल चाहिँ कन्फर्म भइसकेको छ लियोनसँग अराउन्ड 1.2 मिलियनको आसपास until the end of the season. र अब कुरा गरौँ अब आउने जनवरी ट्रान्सफर विन्डोको बिगेस्ट हेडलाइन, जसले चाहिँ अहिले इन्टरनेट तताइरहेको छ, एन्टोनियो सेमेन्यो, जो चाहिँ एक घानाका प्लेयर हुन् र उनले बर्मथका लागि क्लब लेभलमा खेल्ने गर्छन्, जो चाहिँ अहिलेको ट्रान्सफर मार्केटको बिगेस्ट हेडलाइनमा रहेका छन्, जसलाई चाहिँ Manchester City, Liverpool, Manchester United जस्तो बिगेस्ट क्लबले आँखा लगाइरहेको छ। आँखा पनि किन नलगाउनु, किनकि उनको पर्फर्मेन्स र क्रिएटिभिटी नै नेक्स्ट लेभलको छ। र उनको यो सिजनको स्टार्स हेर्ने हो भने 16 म्याच खेलेका छन् प्रिमियर लिगमा, जहाँ चाहिँ उनले 8 गोल र 3 असिस्ट प्रोभाइड गरेका छन्, जुन चाहिँ एक बिग नम्बर हो कुनै पनि विङ्गरको लागि। र सेमेन्यो एक प्रिमियर लिग प्रोभन प्लेयर पनि हो र जसको चाहिँ रिलिज क्लाउज मात्र 65 मिलियन रहेको छ and he is just 25 years old. र यो चाहिँ ग्रेट डिल हुनेवाला छ जुनै क्लबले साइन गरे पनि। र अहिलेको करेन्ट सिनेरियो हेर्ने हो भने म्यान्चेस्टर सिटी टपमा रहेको छ सेमेन्योलाई साइन गर्न। र यदि यो डिल भयो भने I think Arsenal यो सिजन पनि खाली नै हात बस्नेछ, किनकि म्यान्चेस्टर सिटीको स्क्वाड अलरेडी क्रेजी छ र त्यसमाथि झन् सेमेन्यो जो चाहिँ एक आफैमा बवाल प्लेयर हुन्। र सेमेन्योलाई चाहिँ म्यान्चेस्टर युनाइटेड र लिभरपुलले पनि टप प्रायोरिटीमा राखेको छ यो जनवरी विन्डोको। र एक्चुली सेमेन्योको ट्रान्सफर चाहिँ क्रेजी हुनेवाला छ, जुन क्लबमा गए पनि उनले म्यासिभ इम्प्याक्ट डाल्नेछन् र कुन क्लबले साइन गर्छ त त्यो अब आउने टाइमले नै बताउनेछ हामीलाई। र अब कुरा गरौँ नेथन आके टु बार्सिलोना। र I think यो ट्रान्सफर चाहिँ मलाई पोसिबल होला जस्तो लाग्छ, because Hansi फ्लिकले भनिसकेका छन् कि we have to sign left footed centre back in this transfer window. र अहिलेको सिनेरियो हेर्दा चाहिँ he is a perfect player for Barcelona मेरो विचारमा। Why? Because he is a left footed centre back and he can also play as a left back. र मेन कुरो चाहिँ जस्ट 15 मिलियन रहेको छ रिलिज क्लाउज, जो चाहिँ बार्सिलोना अफोर्ड गर्न सक्छ। र I think यो ट्रान्सफर विन्डोमा चाहिँ बार्सिलोनाले एनीहाउ एउटा left footed centre back sign गर्नुपर्छ आफ्नो सिजन बचाउन भने पनि, किनकि we don't have any replacement of Gerard Martin, जो चाहिँ प्रोबेबली सेन्टर ब्याक समेत होइनन्। मेरो विचारमा चाहिँ I think Nathan Ake would be best option for Barcelona this transfer window. र तपाईँहरूको विचारमा चाहिँ कुन प्लेयर सुइटेबल होला बार्सिलोनाको लागि, let me know in the comment. र आजको लागि चाहिँ भिडियो यहीँसम्म थियो। Thank you for watching the video.